चमत्कारी हो। जो बाबुजीले यो गीत हेरिसकेपछि उहाँमा भएको सिर्जना र उहाँले जुन विश्वको व्यक्तित्वहरूको जुन किसिमको हरेक तरह तबकाको नाम लिनुभयो, हामी सबैको लागि आज छाती छ नि हाम्रो एकदम ठुलो भएको छ, फराकिलो भएको छ र फुलेको छ। र साँच्चीकै भने म त रिपोर्टर्स क्लब नेपालमा धेरै व्यक्तित्वहरू आउनु भएको छ। राजेशजी त यो हलमा आइसकेपछि पहिलोपटक आउनु भएको छ। राजेश हमालजी आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि भइरहँदाखेरि म यो निर्माण गर्ने यो टिम छ र जुन टिमले यो एउटा काम गरेको छ र होमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र होम धितालजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। आजको कार्यक्रमका नायक सभानायकलाई, किनभने महानायक राजेश हमालजी हुनुहुन्छ, चमत्कारी लक्ष्मी प्रकाशजी हुनुहुन्छ र अर्को आजको कार्यक्रमको सभानायकलाई पनि तपाईँले ताली बजाइदिनुहोस्, किनभने उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। किनभने होइन सभानायक, किन सभापति भनेको सभानायक होइन, मैले सभाको नायक भनेको, सभापति भनेको सभाको नायक हुन्छ, देशको महानायक तपाईँ, आजको सभाको नायक भने मैले, त्यसैले कन्फ्युजन नहोस्। म आज साँच्चीकै भन्यो भने जुन सकेपछि मलाई के लाग्यो भन्दाखेरि नेपालमा धेरै प्रतिभावान व्यक्तित्वहरू हुनुहुन्छ, क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि हाजिरी जवाब प्रतियोगिताको धेरै ज्ञान यसमा छ, विश्वकै लागि अनुकरणीय उदाहरण हो। मान्छेले हाजिरी जवाब प्रतियोगिता जाँदाखेरि अब राजेश हमालजीलाई त थाहा छ, उहाँ त धेरै यस्तो कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ। अब उहाँमा जुन किसिमको ज्ञान थियो र आज I love you राजेश हमाल भनेर उहाँले जसरी भन्नुभयो लक्ष्मी प्रकाश मल्लजीले, यो देशले पनि उहाँलाई I love you भनेको छ, यो देशले मन पराएको छ, माया गरेको छ, I love you राजेश हमाल भनेको छ।